दार्जिलिङ माटोको माया एनजिओ उहाँहरूले हाम्रो दादालाई 3 दिनभित्रमा खोजी ल्याइदिनु भएको छ। उहाँ कलकत्तामा।
किन भन्दाखेरि उहाँको छोरा केही दिन अगाडि 10 दिन अगाडि निखोज भएको रहेछ। त्यसो हुँदाखेरि चाहिँ मेरो घरमा आएर उहाँले भन्नुभयो मेरो छोरा यस्तो भइरहेको।
उयो माटोको माया एनजिओबाट घरमा ल्याइदिनु भएको छ।
अनि विशेष गरेर आज को दिनमा सोसियल मिडियाबाट जो जति पनि हेर्नुभएको महानुभावहरूलाई विशेष म विष्णु आलेको तर्फबाट नमस्कार टक्राउँछु। अनि आजको दिनमा यस भाइ जो इरन बलको छोरा कृष्ण बललाई यति टाढोबाट है अनि यहाँ ल्याइ पुर्याएको छ। अनि हामी खुसी छौँ। विशेष गरेर यो सबै कुरोमा एउटा सहायता पुर्याउने अनि आज यहाँ घरसम्म ल्याउने चाहिँ हाम्रो यहाँ दार्जिलिङ माटोको माया फाउन्डेसनबाट उहाँ सदस्य हुनुहुन्छ। अनि उहाँले यसरी धेरै दुःख गरेर 2 दिन नसुतिकन बिचरा 3 दिन बादमा नै उहाँले ल्याइ पुर्याउनु भयो। यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि साथसाथै उहाँलाई हामी स्वागत पनि गर्छौँ कि खदाद्वारा। र अनि उहाँको विशेष गरेर कृष्ण बलको आमा अनि बाबा यहाँ हुनुहुन्छ, प्यारेन्ट्स हुनुहुन्छ दुईजना, इरन बल अनि आमा, उहाँको नाम के हो? प्रणिता बल है। अनि यहाँ हाम्रो जति पनि बसिराख्नु भएको छ गाउँका इष्टमित्र हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ र हुन्छ, धन्यवाद। अनि विशेष गरेर म केही कुराहरू बोल्न चाहन्छु र हालैमा मैले उहाँको पिताजी चाहिँ मेरो घरमा आएको थियो। किन भन्दाखेरि उहाँको छोरा केही दिन अगाडि 10 दिन अगाडि निखोज भएको रहेछ। त्यसो हुँदाखेरि चाहिँ मेरो घरमा आएर उहाँले भन्नुभयो मेरो छोरा यस्तो भइराखेको छ, हराइराखेको छ, घरबाट निस्केको छ, कहाँ गइराखेको छ मलाई थाहा छैन भन्दाखेरि पछि गएर फेरि थाहा भयो कि यो एउटा कलकत्ता भन्ने ठाउँमा यसरी मेरो छोरा रहेछ भन्ने कुरा उहाँले मलाई बताउनु भयो। त्यसपछि मैले तुरन्त यो कुरालाई चाहिँ खोजी निजो गरेँ कि कहाँ चाहिँ यो कुरालाई मैले लानुपर्छ भनेर। अनि किरण राई दार्जिलिङ जो मानवमुक्ति ट्रस्ट संयुक्त ईसाई एकता मञ्चको चेयरम्यान पनि हुनुहुन्थ्यो, अनि म त्यसमा पनि कार्यरत छु, म भाइस चेयरम्यानको रूपमा। अनि उहाँलाई मैले यो कुरा राख्दाखेरि उहाँले भन्नुभयो माटोको माया दार्जिलिङ फाउन्डेसन एनजिओ छ, म उहाँलाई यो कुरा चाहिँ अगाडि बढाउँछु भन्दाखेरि मैले एउटा लेटर लेखेँ। अनि यो गाउँ समाजका एक व्यक्तिलाई जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई लेटर लेख्नु लागेको थिएँ। उहाँले त्यो लेटर मसँग फरवर्ड गरे पश्चात मैले उहाँलाई दार्जिलिङ माटोको माया फाउन्डेसनलाई त्यो फरवर्ड गरे पश्चात 3 दिनभित्रमै यो एउटा अचम्मको कुरा छ कि 3 दिनभित्रमै उहाँले यो नानीलाई चाहिँ आज घरसम्म पुर्याउनु भएको छ। यो चाहिँ सबैभन्दा खुसीको कुरा हो। उहाँले यो फर्स्ट टाइम यो मात्रै होइन, तर हामीले हेरिराखेको छौँ कि सोसियल मिडियाको तर्फबाट कि माटोको माया यो एनजिओले चाहिँ उहाँलाई मात्रै नभएर धेरै दुःखमा परेको मानिसहरूलाई, कष्टमा परेको कमजोरहरूलाई पनि उहाँले धेरै सहायता पुर्याइरहेको हामीले देखेका छौँ र हामी आभारी छौँ। उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन्छौँ। आउँदो दिनमा के सहयोग गर्न सक्छौँ हाम्रो गाउँ समाजले, हामी उहाँलाई पुरा सहयोग गर्नेछौँ। Thank you so much.
नमस्ते, म रिक्मा बल, कृष्ण बलको बहिनी। दार्जिलिङ माटोको माया एनजिओ उहाँहरूले हाम्रो दादालाई 3 दिनभित्रमा खोजी ल्याइदिनु भएको छ। उहाँ कलकत्तामा स्यालदादेखि उता हसनाबाद भन्ने जग्गामा पुग्नु भएको थियो। हामीले कति ट्राई गर्दा पनि, हामीले जान्छौँ भन्दा पनि हामी नसक्ने। अन्त त्यसै कारणले गर्दा हाम्रो यहाँ विष्णु आले अङ्कललाई हामीले दिएको थियौँ। ऊ अङ्कलले हामीलाई धेरै धेरै मद्दत गरिदिनु भयो। अनि यो माटोको माया एनजिओले पनि धेरै धेरै मद्दत गरिदिनु भयो हाम्रो घर परिवारबाट। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, विशेष गरेर नमस्कार। मेरो नाम रोशन दास र दार्जिलिङ माटोको मायाको एक सदस्य र विशेष आज हामी एकदमै खुसी छौँ र हाम्रो किशन बल भाइको घरमा आउन पायौँ र उहाँको आमा बाबालाई पनि हामीले भेट्यौँ र आज चाहिँ हामीले भाइलाई परिवारप्रति हामीले सुम्पेका छौँ र विशेष अब भाइको जुन चाहिँ हामीलाई जुन चाहिँ पत्रचार गरेको थियो हाम्रो सरले, उहाँ सरले हामीलाई 5 तारिक सबमिसन गर्नुभएको थियो र त्यो लेटर पाउनु साथै हामीले 3 दिनभित्रमा हाम्रो भाइलाई उहाँको घरमा हामीले सुरक्षित फर्काउनुमा हामी एकदमै सक्सेस भयौँ र यसको लागि एकदमै हामी आभारी छौँ। र विशेष खास कुरो चाहिँ एक दुईवटा गर्नु छ तपाईँहरूसँग। विशेष के भन्दा चाहिँ यो भाइ चाहिँ दिमागी चाहिँ एकदमै ट्यालेन्टेड केटा हो र उसकोमा सोच्ने सक्षम भएको एउटा मान्छे हो र यस्तो नानीहरू हाम्रो समाजमा धेरैहरू छ, तर यो नानीहरूलाई अवहेलना गर्नु होइन, यो नानीहरूलाई प्रोत्साहन गर्नुपर्छ, यो नानीहरूलाई हामीले शक्ति प्रदान गर्नुपर्छ र आउनेवाला समाजको लागि हामीले केही यिनीहरूलाई सिकाउनुपर्छ। तर यहाँ त हाम्रो यस्तो प्रकारको हुँदैन। तर हामी दार्जिलिङ माटोको माया चाहिँ यस्तो संस्था हो जसमा कि विदेशमा फसेकोलाई पनि हामीले ल्याउने काम गर्छौँ। यहाँनिर विदेश पठाउँछु भनेर पैसा खानेहरूलाई पनि हामी त्यसलाई पनि हामी काम गर्छौँ र यस्तो धेरै धेरै हामीले दार्जिलिङ माटोको मायाले धेरै कामहरू गरिरहेछौँ। र आउनेवाला दिनमा यो माटोको माया भन्ने एउटा संस्था चाहिँ विशेष हाम्रो गोर्खा जातिको लागि, हाम्रो जातित्वको लागि नै हामीले काम गर्छौँ र यो चाहिँ एकदम हामीले सद्भावनाले हामीले काम गरिरहेका छौँ। जसलाई पनि जुन परिस्थिति आउँछ त्यति बेला अलवेज तपाईँहरू दार्जिलिङ माटोको मायालाई सम्झिन सक्नुहुन्छ। अनि हामी अन्त अर्को धेरै खुसी छौँ, हाम्रो दार्जिलिङ माटोको मायाको जति पनि सदस्यवर्गहरूले हामीलाई जे पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामी फाउन्डेसनको मार्फतबाट, हाम्रो अध्यक्षज्यूको मार्फतबाट, अध्यक्षज्यूको सोच विचारले, अध्यक्षज्यूको क्विक एक्सनले गर्दा आज हाम्रो भाइ सुरक्षित घरमा आउनुभएको छ र यसको लागि एकदमै हामी सबैलाई एकदमै धन्यवाद दिन्छौँ। र साथै यस गाउँका समाजका दाजुभाइहरू, यस गाउँका दाजुभाइहरूलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। उहाँहरूले पनि हामीलाई, यस परिवारलाई धेरै सहायता पुर्याउनु भएको छ। र यसै भन्दै यहाँ उहाँको आमा हुनुहुन्छ, उहाँ आमाले पनि एक दुई शब्द बोल्छु भन्नुभएको छ र हजुरले पनि केही भनिदिनुहुन्छ भन्ने म आग्रह गर्छु।
लाग्यो। यहाँ उयो माटोको माया एनजिओबाट घरमा ल्याइदिनु भएको छ र पाउनुमा धेरै खुसी लागेको छ मलाई। धेरै धेरै धन्यवाद।